किन पहिलोचोटि सचिवालयको बैठकको अध्यक्षता प्रचण्डले गर्नुभयो। सहमति चाहिँ आलोपालो अध्यक्षता गर्ने भन्ने सहमति भएको होइन, एउटा समझदारी भएको भन्ने थियो। तर व्यवहारमा त्यस्तो भएन, त्यसले अलिकति असहज जस्तो स्थिति बनाइराखेकै थियो। तर पछिल्लो समय चाहिँ अब फेरि अहिले अध्यक्षता गर्नुभएको छ। अब यो कुन रूपमा अगाडि बढ्छ यो त अब अझै अहिले भन्न सकिँदैन। पछिल्लो समय अब दुईटा अध्यक्षबिचमा अलिकति थोरै अलिकति आशंकाहरू बढ्दै गइरहेका थिए। त्यो आशंकाहरू हट्दै गएर अलिक समझदारी बढ्दै गएको सङ्केत हामीले पाएका छौँ। त्यसैको रूपमा मलाई चाहिँ अहिलेको बैठकको अध्यक्षता प्रचण्डले गर्नुभयो भन्ने लाग्छ। अब त्यसपछि कार्यविभाजन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ अब कार्यविभाजन चाहिँ अब सरकारको काम र पार्टीको काम एउटैले गर्दा बढी बोझ पर्छ। त्यसले कार्यविभाजन ठोस ढङ्गले गरियो भने त्यसले काम प्रभावकारी बनाउँछ। किन कम्युनिस्ट पार्टीको सरकार चाहिँ को पार्टी अलिक क्रियाशील नभइकन पार्टीको भूमिका नबढाइकन सफल हुन्न। किन मनमोहनको जो यो अल्पमतको सरकार जुन थियो 51को, त्यो किन सफल भयो त भन्दा त्यो पार्टीले चाहिँ के भने सरकारलाई नजिकबाट चाहिँ के भने अब सहयोग गर्ने अथवा चाहिँ पार्टीले चाहिँ त्यसलाई चाहिँ सुझावहरू दिने होइन, निर्देशनहरू गर्ने हुँदा चाहिँ के हो त भने त्यो चाहिँ अलिक प्रभावकारी भयो। त्यसपछिका जति पनि सरकार बने कम्युनिस्टको पार्टीको नेतृत्वमा एमालेको पनि बने, अब माओवादीको पनि बन्यो, तर त्यस्तो हामीले पाएनौँ होइन। मानिसहरू त अब आशंका गर्छन् होइन, तर मलाई लाग्छ के भने अब लिखितै रूपमा सहमति गरिसकेका हुनाले भोलि त्यस्तो परिस्थिति आउँदा होइन प्रधानमन्त्रीले अब नेतृत्व हस्तान्तरण गर्नु नहुने जस्तो लाग्दैन होइन। तर फेरि प्रचण्डले एउटा सहज बाटो बनाइदिनु भएको छ कि म दुईचोटि प्रधानमन्त्री भइसकेँ होइन, पहिलो कार्यकालको अलि अनुभवको कमीको बेला अलि त्रुटिहरू पनि भए होइन, र दोस्रो कार्यकाल सापेक्ष रूपमा सफल पनि भयो होइन। त्यो निर्वाचन गराउने कार्यभार पनि पुरा भयो, संविधान कार्यान्वयन भयो, के विकास निर्माणका गौरवका आयोजनाहरू पनि अगाडि बढे। तर अब पार्टीको काम चाहिँ अब र सरकारको काम कार्यविधान गरेर सरकारको काम प्रभावकारी भयो भने म फेरि मैले चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ भन्ने मेरो इच्छा छैन है भनी पनि भनिसकेको एउटा विश्वासको एउटा त्यो अभिव्यक्तिले पनि मलाई लाग्छ कि भने प्रचण्डको तर्फबाट चाहिँ समस्या आउँदैन। राम्रो प्रभावकारी काम भयो भने पार्टीको चाहिँ जिम्मा एउटा लिने, सरकारको जिम्मा एउटा लियो भने मलाई चाहिँ यो समस्या फेरि प्रधानमन्त्री बदल्नुपर्ने, हट्नुपर्ने, अर्को राख्नुपर्ने स्थिति आउँदैन होइन। अब चाहिँ मलाई स्वास्थ्यको हिसाबले पनि मलाई चाहिँ अब प्रधानमन्त्रीले अब अहिले स्वास्थ्य लाभ गरेर आइसकेपछि स्वास्थ्यको धेरै पक्षहरू ख्याल गर्नै पर्ने हुन्छ होइन। प्रधानमन्त्रीको पनि जिम्मेवारी, पार्टीको पनि जिम्मेवारी गर्दा त्यो उहाँलाई त्यो लोड थाम्न गाह्रो पनि हुन्छ होइन। त्यो हिसाबले अब फेरि यसलाई चाहिँ सरकार चाहिँ परिवर्तन भइरहोस् भने नेपाली जनता चाहना पनि छैन। स्थिर सरकार होस् होइन, एउटैले एउटा 5 वर्षै कार्यकाल चाहिँ भएर राम्रो काम होस् भन्ने कुरो हो। मलाई फेरि पार्टी र सरकारको कामहरू कार्यविधान गरेर पार्टीको र सरकारको बिचमा तालमेल राम्रो भयो भने फेरि प्रभावकारी काम पनि हुन्छ। त्यो हिसाबले मलाई लाग्छ अब त्यसै त्यही दिशातिर जानुपर्छ
त्यो अवस्थामा के पार्टीको काम, पार्टी नेतृत्व गर्नमा केपी ओलीको कुनै रोलै हुँदैन?
होइन। स्वतः हुन्छ नि त्यो, तपाईँ त्यो बैठक बस्दा त दुईवटा अध्यक्ष हुनुहुन्छ होइन। अब मलाई चाहिँ पार्टीको कामको डे टु डेका कामहरू हुन्छ नि, योजना बनाउने, परिचालन गर्नेदेखि लिएर सबै कामहरू सल्लाह त भइरहने कुरो हो होइन।
योजना बनाउनेदेखि लिएर
त्यही त्यो मलाई चाहिँ त्यही हिसाबले फेरि अर्कोको भूमिकै हुँदैन, एउटा मात्रै दुईवटा अध्यक्ष त भइरहन्छ नि त होइन। त्यो बेला पनि बैठकको अध्यक्षता कतिपय प्रचण्डले गर्नु होला, कतिपय ओली कमरेडले गर्नु होला, तर पार्टीको काम चाहिँ अगाडि बढाउने सन्दर्भमा आउँदा होइन फुल फ्लेजमा सरकार काम केपी शर्मा ओली कमरेडले गर्ने अनि पार्टीको काम चाहिँ कमरेड प्रचण्डले गर्ने गर्दा र उहाँहरूको बिचमा राम्रो चाहिँ तालमेल भयो भने त राम्रो हुन्छ। तर मलाई किन अब एक थरी मानिसहरूलाई त्यो चाहिँ पाच्य हुँदैन होइन। त्यसले घेराबन्दी पनि अब फेरि अर्को अर्को सिराबाट होइन दुइटै नेताहरूलाई चाहिँ के भने अब विभिन्न ढङ्गले प्रोभोक गर्ने र यो हुन नदिनेतिर पनि चलखेल भइसकेको छ। यो त्यो रूपमा विभिन्न ढङ्गले पार्टीभित्र बाहिर त्यो चलखेल पनि छ
दुवैतिर भनौँ, दुवै अध्यक्षलाई भनौँ न।
भित्र पनि बाहिर होइन। त्योबाट उहाँहरू कति मुक्त हुनुहुन्छ र कति त्यसलाई बुझ्नुहुन्छ भन्ने कुरो हो। अब यसलाई त्यसलाई बुझ्नुभयो र अहिलेको आवश्यकता मिलेर जानु पनि विकल्प छैन होइन। जनता त निराश हुनेवाला छ, किनभने यो सफल भएन भने त स्थिर सरकार, बहुमतको सरकार, कम्युनिस्टको सरकार असफल भयो भने त्यो त राष्ट्रको लागि दुर्घटनातिरै जान्छ, जनता निराश हुँदै जान्छन्। त्यसो हुँदा मलाई चाहिँ त्यो कुरालाई अलिकति समय बित्दै जाँदा अलिकति दुइटै नेताले अहिले रियलाइज गरे हो कि भन्ने जस्तो देखिन्छ। पदहरू भने चाहिँ समीकरण भत्काउन बनाउन पदहरू बाँड्ने कुरै राम्रो कुरो होइन।
एउटा विधि पद्धति प्रक्रिया एउटा छलफल बहस गरेर नै गर्नुपर्ने कुरो वास्तवमा यो विषय। किन सचिवालयले सचिवालयको राख्ने कुरो भन्दा चाहिँ तल थायी समितिमा छलफल गर्ने विषय हो। तर थायी समितिमा निर्णय गराउने गरी अहिले उहाँहरूले गर्नुभयो, किन विधि पद्धतिको त्यति ख्याल गर्ने चलन छैन अहिले। किन आफूलाई आफ्नो अनुकूलता के हुन्छ त्यसैलाई विधि मानिदिने, आफ्नो प्रतिकूलता भयो भने विधि पनि तोडिदिने, अनुकूलता हुँदा चाहिँ अब विधि सिधि पनि अब नचाहिने त अब यो अब संस्कारै भइसक्यो होइन। वास्तविक रूपमा चाहिँ के त्यस्ता निर्णयहरू जुन छ अलिकति केन्द्रीय समितिबाटै अब थायी समितिबाटै गर्दा राम्रो हुन्थ्यो। तर पनि फेरि के अरे पार्टीलाई एकताबद्ध गर्नको लागि होइन विभिन्न मनोविज्ञानहरू जुन छन्, किन वामदेव कमरेड चुनाव पनि हार्नुभयो, एउटा त्यो चुनाव हारेको पीडा र हाम्रै साथीहरूले हरायो भन्ने उहाँलाई परिरहेको छ होइन। एउटा उहाँले फेरि के भने प्राधिकरणको एउटा भूमिका खोजिरहनु भएको थियो, विकास प्राधिकरण भनेर करिब करिब त्यसै अनुसार हुन्छ कि भन्ने थियो, त्यो पनि भएन होइन। त्यसले गर्दा चाहिँ के भने मैले त्यत्रो चाहिँ गरेर सहयोग गरेँ होइन, निर्वाचनको बेलामा कोही केपी कमरेडलाई अध्यक्ष बनाउनुको लागि होइन, मलाई अहिले भाइ मलाई मिनिमाइज गरेर जाने के हो त भन्ने कुरा। अब किन अरू त वरिष्ठ नेता भए, जस्तो अध्यक्ष प्रचण्ड, मतलब दुईवटा अध्यक्ष झलनाथ कमरेड र माधव कमरेड त वरिष्ठ अध्यक्ष हुनुभयो नि। अब उहाँ त के विष्णु पौडेल महासचिव हुनुभयो भने त अब वामदेव कमरेड चाहिँ फेरि के उहाँको के हो त होइन, एउटा हैसियत त भएन नि। अनि म त हैसियत बिना कोही वरिष्ठ पनि छैन, अरूको त वरिष्ठ छ। अब विष्णु पौडेल अब जुनियर उहाँ महासचिव हुनुहुन्छ होइन, भइसकेपछि खोइ त मेरो प्रचण्ड अध्यक्ष भइहाल्नु भने मेरो भूमिका त खोइ त भन्ने भएन, मेरो भूमिका अलिकति भएन र अलिक ठोस भूमिका चाहियो भनेर उहाँले भनिराखेको सन्दर्भमा अब पार्टीलाई फेरि युनिफाइड गर्नको लागि अब नयाँ ढङ्गले अगाडि बढाउनको लागि अब केपी कमरेडले अब उहाँको प्रस्तावमा चाहिँ मलाई लाग्छ अब वामदेव कमरेड चाहिँ उपाध्यक्ष हुनुभयो। फेरि यहाँ मुख्य रूपमा अलिक समीकरण बनाउने भत्काउने जो चलिरहेको हुन्छ, एकातिर एउटाले समीकरण बनाउँछ अनि त्यसलाई कमजोर पार्न अर्कोले अर्कोतिर समीकरण बनाउने अनि भत्काउने, यस्ता चलखेल पनि चलिरहन्छन् यो। किन समीकरणले चाहिँ राम्रो गर्दैन भन्ने चाहिँ मेरो होइन, समीकरणले राम्रो गर्दैन भन्ने चाहिँ मलाई चाहिँ गहिरोसँग लाग्छ।
अहिले माधव नेपालको समीकरण भत्काउन वामदेव।
किन गुटले पनि राम्रो गर्दैन, गुटबन्दी पनि कम्युनिस्ट आन्दोलनलाई घातकै छ। त्यो समीकरणले चाहिँ के भने वैमनस्यता बढाउँछ होइन, बढी किताबन्दी गर्छ। अब पछिल्लो समय समीकरणको चलखेलले गर्दा यस्ता चिजहरू चाहिँ के निर्णयहरूको प्रक्रिया जुन छ।